गरेको जे जे कुराहरू चाहिँ त्यहाँनिर चाहिँ उनीहरूले राजा दाउदले त्यहाँनिर टिमहरू निर्माण गरे। त्यो टिमहरूमा पनि के भयो भन्दाखेरि एकदमै परमेश्वरले जे अधिकार दिनुभएको थियो त्यो अनुसार चल्दा चाहिँ त्यहाँनिर चाहिँ एकदमै परमेश्वरको अनुग्रह होइन, त्यो अभिषेक तेलहरू बगेको कारणले चाहिँ कहिले पनि राजा दाउद चाहिँ त्यहाँनिर चाहिँ एकदमै त्यो एकदमै शक्तिशाली टिम भएर गयो होइन। एकदमै युद्धहरू लडे, युद्धहरू लड्दाखेरि सधैँ विजयहरू भएको कुराहरू हामी देख्दछौँ होइन। अनि मोसाको जीवनमा पनि हामी त्यस्तै कुराहरू देख्दछौँ। मोसालाई होइन, ऊ बोल्न जान्दैन थियो होइन, तर पनि होइन उसलाई परमेश्वरले प्रयोग गर्नुभयो, मोसाद्वारा परमेश्वरले काम गर्नुभयो। अनि मोसालाई होइन चुन्नुभयो, अनि मोसाद्वारा परमेश्वरले शक्तिशाली काम चाहिँ गर्नुभयो। अनि त्यो यात्रामा पनि त्यो मुभमा होइन, त्यो यात्रामा अगाडि बढ्दै गर्दाखेरि जसले होइन एकदमै त्यहाँनिर चाहिँ मानिसहरू चाहिँ के भयो भन्दाखेरि विद्रोहहरू गरे, अनि तिनीहरू चाहिँ मर्न परेको कुराहरू हामी देख्दछौँ। अनि हामीले हेर्दै गर्दाखेरि चाहिँ इजरायलीहरू चाहिँ आउँदै गर्दाखेरि चाहिँ उनीहरू चाहिँ के थिए भन्दाखेरि एउटा मिश्र देशमा चाहिँ एउटा इट्टा होइन बनाउने, इट्टा फ्याक्ट्रीमा काम गर्ने मानिसहरू थिए होइन। उनीहरू एउटा शक्तिशाली होइन मानिसहरू थिए होइन। र पनि उनीहरूको चाहिँ के थियो भन्दाखेरि उनीहरू चाहिँ इट्टा बनाउनेमा सीमित थिए होइन। तर परमेश्वरले लिएर फर्काएर लिएर आउँदै गर्दाखेरि चाहिँ त्यो यात्रामा चाहिँ परमेश्वरले धेरै कुराहरू सिकाउँदै हुनुहुन्थ्यो होइन। अब पुजारीको कुराहरू, सन्दुकको कुराहरू होइन, त्यहाँनिर चाहिँ युद्ध गर्ने कुराहरू, परमेश्वरको कसरी आराधना गर्नुपर्छ भन्ने कुराहरू, धेरै कुराहरू चाहिँ त्यहाँनिर चाहिँ परमेश्वरले त्यो यात्रामा सिकाउँदै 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 ल्याउँदै हुनुहुन्थ्यो होइन। अनि त्यो कुराहरू चाहिँ मोसाद्वारा बोल्नुभएको कुराहरू हामी देख्दछौँ। अनि परमेश्वरले चाहिँ अब हामीले नयाँ करारमा हामीले हेऱ्यो भने पनि परमेश्वरले त्यसरी नै काम गर्नुभएको छ होइन। परमेश्वरले जहिले पनि होइन जब नयाँ काम गर्नुहुन्छ होइन, त्यो चाहिँ एकदमै सिद्ध रूपमा त्यो कुरालाई त्यहाँनिर त्यो बिउ, त्यो म्यान्डेट, त्यो काम चाहिँ भएको परमेश्वरले चाहनुहुन्छ है। अनि अब हामीले नयाँ करारमा हामीले जब ख्रीष्ट येशू चाहिँ उहाँ चाहिँ स्वर्ग रहनु भयो होइन। अनि स्वर्ग रहनु भएपछि चाहिँ उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि तिमीहरूले जबसम्म पवित्र आत्मा पाउँदैनौ तबसम्म तिमीहरू चाहिँ यरूशलेममा पर्खिरह भनेर प्रभु येशूले भन्नुभएको थियो होइन। धेरै मानिसहरू होइन पुजारीहरू थिए, धेरै मानिसहरू अब मन्दिरमा यरूशलेमका मन्दिरमा जान्थे होइन। त्यहाँनिर उनीहरूले पूजा आराधना गर्ने कुराहरू त्यहाँनिर थियो। तर ख्रीष्ट येशूले होइन त्यहाँनिर चेलाहरूलाई, 12 जना चेलाहरूलाई, 70 जना चेलाहरूलाई अनि अरू धेरै चेलाहरूलाई चाहिँ अब केही कुराहरू सिफ आउँदै भएको कुराहरू, आउँदै गरेको कुराहरू चाहिँ प्रभु येशूले भन्नुभएको थियो। अनि धेरैजनाहरू चाहिँ अब मन्दिरमा भेला हुन्थे भने जब पवित्र आत्मा आउनुभयो होइन 120 जनामाथि प्रेरित 2 अध्यायमा, अनि त्यसपछि चाहिँ पवित्र आत्माले भरेपछि चाहिँ उनीहरू चाहिँ के भयो भन्दाखेरि चाहिँ सबै अन्य भाषा बोले होइन, सबै अन्य भाषा बोल्न सुरु गरे। अनि पवित्र आत्मा त्यो 120 जनामाथि आउनुभयो अनि सबैजना चाहिँ अचम्म माने होइन, कहिले पनि नदेखेको कुरा के भयो कसो भयो होइन, दागमध्येले मातेको कुराहरू उठाए कसैले होइन। तर पत्रुसले भन्छ अहिले 9 मात्रै बजेको छ होइन, यो मद्य खाने बेला होइन, यो चाहिँ योएलले बोलेको अगमबानी पुरा भएको हो भनेर पत्रुसले उठेर भनेको छ। अनि त्यसपछि चाहिँ के गर्नुभयो भन्दाखेरि परमेश्वरको उपस्थिति, परमेश्वरको प्रेजेन्स होइन, पवित्र आत्माको उपस्थिति चाहिँ मन्दिरमा होइन, तर कहाँ भन्दाखेरि मानिसहरूमा, जो चाहिँ विश्वास गरेका मानिसहरू होइन, बौरी उठाइमाथि ख्रीष्ट येशूमाथि विश्वास गरेका, ख्रीष्ट येशूको रगतले धुइएका पखालिएका होइन मानिसहरू, त्यो फिजिकल्ली यरूशलेमको मन्दिरमा होइन, तर त्यो सभाघरमा होइन, तर त्यो एउटा भेलामा, सङ्गतिमा होइन, जो चाहिँ हातले बनाएको मन्दिरमा होइन, तर परमेश्वरको आत्माले कुँदेका मन्दिरहरूमा होइन, जहाँ चाहिँ जुन मण्डलीमा, कम्युनिटीमा चाहिँ परमेश्वरको प्रेजेन्स उपस्थिति होइन, जसरी पुरानो करारमा हेऱ्यो भने चाहिँ सोलोमनले बनाएको मन्दिरमा 120 जना पुजारीहरू थिए। अनि त्यहाँनिर चाहिँ कहिले बादलहरू आएर त्यहाँनिर पूजा आराधना गर्न सक्दैनथे, बाहिर निस्किन्थे होइन। त्यसरी नै यता 120 जनामाथि पनि पवित्र आत्मा भरले आएर उनीहरू त्यो आगोले उनीहरू चाहिँ पवित्र आत्माले भरेको कुराहरू। अनि त्यसपछि चाहिँ परमेश्वरले त्यसरी काम गर्नुभयो। एकदमै भिन्न, उनीहरूले चाहिँ कहिले पनि नदेखेको, कहिले पनि अनुभव नगरेको कुराहरू चाहिँ एउटा उनीहरूमा के देख्नुभयो परमेश्वरले भन्दाखेरि परमेश्वरमाथि विश्वास होइन, ख्रीष्ट येशूले जे कुराहरू भन्नुभएको थियो त्यो कुरामा विश्वास साथ पर्खिँदा के गर्नुभयो भन्दाखेरि पवित्र आत्माले भर्नुभयो। पवित्र आत्मा खुसी, परमेश्वर येशू ख्रीष्ट होइन, परमेश्वर खुसी हुनुभयो र उहाँले चाहिँ परमेश्वरको आत्माले उनीहरूलाई भर्नुभयो। उनीहरूमाथि चाहिँ पवित्र आत्मा आउनुभयो। पवित्र आत्मा आउनु भएपछि चाहिँ के गर्नुभयो भन्दाखेरि उनीहरूले चाहिँ एकदमै शक्ति पाए। उनीहरू चाहिँ होइन अगमबानीहरू बोले, अन्य भाषाहरू बोले, एकदमै उनीहरूले चाहिँ एकदमै भित्रैबाट उनीहरूले चाहिँ परमेश्वरको वर्सिप होइन आराधनाहरू गर्न सुरु गरे उनीहरूले चाहिँ। अनि त्यसपछि चाहिँ के भयो भन्दाखेरि अब एउटा भनौँ न त्यो चाहिँ एउटा कहिल्यै पनि अब नदेखेको कुरा त्यहाँनिर हुँदै गर्दाखेरि चाहिँ अब के गर्ने, कसो गर्ने, कसरी अगाडि बढाउने भन्ने कुराहरू ठुलो कन्फ्युजनको कुराहरू थियो होइन। तर पत्रुसले के गरे भन्दाखेरि यो हो, अब यसरी जानुपर्छ भनेर होइन। पत्रुसलाई धेरै कुराहरू परमेश्वरले येशूले ख्रीष्टले सिकाउनु भएको कुराहरू पनि हामी देख्दछौँ होइन। अनि त्यो कारणले पत्रुसको जीवनमा धेरै कामहरू परमेश्वरले गर्न सक्नुभयो। अनि त्यसपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ अब हिजो त्यो मन्दिरमा भेला हुने मानिसहरू होइन, सभाघरमा भेला हुने मानिसहरू, अनि जब पवित्र आत्माले भरेपछि चाहिँ उनीहरू चाहिँ के हुन सुरु गरे भन्दाखेरि घर घरमा भेला हुनु सुरु गरे। अनि त्यो समूहमा, त्यो भेलामा चाहिँ के गर्नु सुरु गर्नुभयो भन्दाखेरि परमेश्वरले नयाँ नयाँ प्रकाशहरू, रेभुलेसनहरू त्यो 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 समूहबाट होइन परमेश्वर बोल्न सुरु गर्नुभयो। अब त्यो समूहबाट चाहिँ परमेश्वरले काम गर्न सुरु गर्नुभयो। त्यो समूहबाट चाहिँ होइन के गर्नुभयो भन्दाखेरि विभिन्न मानिसहरूलाई छुन लाग्नुभयो परमेश्वरले। अनि त्यो चाहिँ के थियो भन्दाखेरि उनीहरूले चाहिँ त्यति बेला चाहिँ उनीहरूलाई चाहिँ के म्यान्डेट थियो भन्दाखेरि येशू ख्रीष्टको बारेमा बोल्नु चाहिँ त्यति बेलाको प्रेरितहरूको ठुलो म्यान्डेट थियो होइन। ख्रीष्ट येशू जसलाई तिमीहरूले चाहिँ के गर्यौ, क्रुसमा झुन्डाएर मार्यो, जो चाहिँ मसीह हुनुहुन्थ्यो, जो चाहिँ ख्रीष्ट हुनुहुन्थ्यो, उहाँ चाहिँ बौरी उठ्नु भएको छ, उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ चाहिँ मसीह हुनुहुन्छ, उहाँमाथि विश्वास गर, पश्चाताप गर भनेर के गरे भन्दाखेरि प्रेरितहरूले त्यो कुरालाई एकदमै जोड दिए होइन। उनीहरूलाई दिएको कुराहरू होइन, उनीहरूले चाहिँ जब उनीहरूले चाहिँ येशू ख्रीष्टको एकदमै प्रचार गरे, किन भन्दाखेरि येशू ख्रीष्ट परमेश्वर होइन भनेर उनीहरूले सोचिराखेका थिए होइन, तर त्यो उहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो।
अनि जब उनीहरूले चाहिँ परमेश्वरको पुत्र येशू चाहिँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो, मसीहलाई तिमीहरूले चाहिँ मार्यो होइन, मसीह चाहिँ उहाँ हुनुहुन्छ, उहाँ चाहिँ जीवित परमेश्वरको पुत्र हुनुहुन्छ भने जब उनीहरूले प्रचार गर्न सुरु गरेपछि चाहिँ के भयो भन्दाखेरि 3000 मानिसहरू परमेश्वरले थपिदिनु भयो होइन, 5000 थपिदिनु भयो, एउटा ठुलो भिड त्यहाँनिर आइराखेको कुराहरू हामीले प्रेरितको पुस्तकमा हामी देख्दछौँ होइन। परमेश्वरले काम गरिरहनु भयो। किन काम गर्नुभयो भन्दाखेरि जे कुराको लागि चाहिँ जे काम चाहिँ स्वर्गले गर्न लाग्नु भएको थियो, जे घोषणा चाहिँ परमेश्वरले पृथ्वीमा गरेको चाहनुहुन्थ्यो, त्यही कुरा गर्दा चाहिँ परमेश्वरले फेरि के गर्नुभयो भन्दाखेरि काम गर्नुभयो। परमेश्वरले मानिसहरू थप्न सुरु गर्नुभयो। त्यो मानिसहरूलाई परमेश्वरको आत्माले, स्वयं परमेश्वरको आत्माले के गर्नुभयो, छुन सुरु गर्नुभयो। परमेश्वरको आत्मा परमेश्वरको स्वर्गमा भएको इच्छासँग के भयो भन्दाखेरि पृथ्वीको मानिसहरू प्रेरितहरू चाहिँ त्यो इच्छासँग चाहिँ एक भए होइन, सिङ्क्रोनाइज भए उनीहरू चाहिँ एक भए, स्वर्गमा भएको परमेश्वरको इच्छासँग चाहिँ उनीहरू चाहिँ एक भए। अनि त्यो कुरालाई घोषणा गर्दा चाहिँ परमेश्वरले शक्तिशाली रूपमा चाहिँ के गर्नुभयो भन्दाखेरि परमेश्वरले काम गर्न सुरु गर्नुभयो होइन। अनि उनीहरूले चाहिँ के थाहा पायो भन्दाखेरि यो येशू भन्ने मान्छेको नाम त नबोल, तिमीहरूले येशू नाउँमा चाहिँ तिमीहरूले प्रचारै नगर भनेर भनिकन त्यहाँनिर चाहिँ धेरै मानिसहरूले उनीहरूले चाहिँ येशू नाउँ नबोल्नका लागि भनिराखेको थिए। तर उनीहरूले भने कि हामीले पत्रुस र यूहन्नालाई चाहिँ उनीहरूले चाहिँ शिक्षा नदिनु भनेको छ। हामीले 4 अध्यायमा हेऱ्यो भने चाहिँ अब उपरान्त अनि यिनीहरूलाई बोलाएर 4:18-20 येशूको नाममा नबोल्नु, कुनै शिक्षा नदिनु भनी तिनीहरूले आज्ञा दिए। तर पत्रुस र यूहन्नाले तिनीहरूलाई उत्तर दिए, परमेश्‍वरको कुरा सुन्नुभन्दा तपाईंहरूको कुरा सुन्नु परमेश्‍वरको दृष्टिमा ठिक हो कि होइन, तपाईंहरू आफै विचार गर्नुहोस्। किनकि हामीले देखेका र सुनेका कुराहरू हामी नबोली सक्दै सक्दैनौँ भनेर भनेको छ है। अनि 5:28 पनि हामीले तिमीहरूलाई यस नाउँमा केही शिक्षा नदिने कडा आज्ञा दिएका थियौँ, तर तिमीहरूले आफ्नो शिक्षाले सारा यरूशलेमलाई भरिसक्यौ। त्यस मानिसका रक्तपातको दोष हामी माथि ल्याउन चाहन्छौ भनेर कतिले भने होइन। तिमीहरूले चाहिँ यो चाहिँ बोल्दै नबोल्नु भनेर आज्ञा दिएको थियो, तर पनि यति साह्रो उनीहरूले चाहिँ येशू नाउँको प्रचार गरेको कुराहरू होइन, येशू नाउँमा जीवन छ, येशू नाउँमा छुटकारा छ, येशू नाउँमा होइन मुक्ति छ, येशू चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर यति साह्रो शिक्षा दिए होइन। यरूशलेम उनीहरूलाई चाहिँ भर्यो भनेर उनीहरूले भन्दैछन्। उनीहरूले चाहिँ अझै उनीहरूले नबोल्नु भन्दाखेरि के भने भन्दाखेरि हामीले मानिसको होइन तर परमेश्वरको आज्ञा पालन गर्नुपर्छ भनेर 5:29 लेखेको छ है। अनि 5:18 तिनीहरूलाई पक्रेर सार्वजनिक झ्यालखानामा हालिदिए। र 19मा 20मा पनि हेऱ्यो भने चाहिँ प्रभुको एउटा दूतले राति झ्यालखानाका ढोकाहरू खोलिदिए र तिनीहरूलाई बाहिर ल्याएर भने, आओ मन्दिरमा खडा भएर यस जीवनका सारा सन्देश मानिसहरूलाई सुनाऊ भनेर त्यो स्वर्गदूतले चाहिँ निकालेर के भन्नुभयो भन्दाखेरि पत्रुसलाई के भन्नुभयो भन्दाखेरि जाऊ मन्दिरमा खडा भएर यस जीवनको सारा सन्देश मानिसहरूलाई सुनाऊ भनेर स्वर्गदूतले भन्नुभएको कुराहरू हामी देख्दछौँ है 5:19-20। अनि हामीले हेऱ्यौँ भने चाहिँ प्रेरित 6:7 परमेश्वरको वचन बढ्दै गयो र चेलाहरूको सङ्ख्या र यरूशलेममा अत्यन्त बढ्यो। पुजारीहरू मध्ये धेरैजनाले यस विश्वासलाई ग्रहण गरे भनेर भनेको छ। अनि एकदमै परमेश्वरको वचन बढ्दै गयो भनेको छ है। परमेश्वरको वचन बढ्दै गयो, परमेश्वरको वचन बढ्दै गयो भनेर अर्को ठाउँमा पनि कतातिर पनि मैले लेखेको पाएको थिएँ। परमेश्वरको वचन 12 को 24मा पनि लेखेको रहेछ, प्रेरित 12:24मा कि परमेश्वरको वचन चाहिँ बढ्दै गयो भनेर लेखेको छ है। अनि यति बेला चाहिँ एकदमै परमेश्वरले अनगिन्ती मानिसहरूलाई छुँदै हुनुहुन्छ। अनगिन्ती मानिसहरू चाहिँ उनीहरूले मुक्ति पाउँदैछन्, जीवन पाउँदैछन्, उनीहरूको जीवनमा चाहिँ नयाँ काम हुँदैछ है। अनि यरूशलेम सहरै हल्लिँदैछ। अनि त्यति बेला चाहिँ परमेश्वरले के गर्दै हुनुहुन्छ भन्दाखेरि कुनै पनि कम्प्रोमाइज चाहिँ परमेश्वरले दिनुभएको म्यान्डेटमा कम्प्रोमाइज भएको चाहिँ चाहनुहुन्न है। जब परमेश्वरले त्यति बेला भन्नुभयो कि होइन, तिमीहरूले चाहिँ मुक्तिको बारेमा प्रचार गर्नु, येशू प्रभुको बारेमा प्रचार गर्नु भनेर जब प्रेरितहरूलाई म्यान्डेट थियो त्यही प्रचार गरे। त्यो चाहिँ रेभुलेसन थियो, त्यति बेलाको चाहिँ प्रकाश त्यो थियो उनीहरूलाई, त्यो म्यान्डेट थियो। अनि त्यो चाहिँ त्यही उनीहरूले चाहिँ प्रचार गर्नु पर्थ्यो। अनि त्यो प्रचार गर्दा के भयो भन्दाखेरि परमेश्वरले उनीहरूलाई अझै शक्ति दिनुभयो, अझै सामर्थ्य दिनुभयो, अझै उनीहरूको जीवनमा होइन त्यो उत्साह, जागर, त्यो जोस उनीहरूको जीवनमा आयो। अनि के भयो भन्दाखेरि अब मानिसहरू त आउँदैछ होइन, मानिसहरू आउँदैछ, मानिसहरूले परमेश्वरले ल्याउँदै हुनुहुन्छ। अनि त्यो ल्याउँदै गरेको मान्छेलाई चाहिँ अब उनीहरूलाई चाहिँ के गर्नुपर्ने छ भन्दाखेरि अब के सिकाउने, अब फर्दर अगाडि कसरी अगाडि जाने त? अब उनीहरूलाई अब फेरि मन्दिरतिर जाऊ भन्नु त भएन होइन, मन्दिरको विधि सिकाउनु त भएन, अब के कल्चर सिकाउने त होइन भन्ने कुराहरू चाहिँ एकदमै ठुलो कुराहरू चाहिँ एउटा अगाडि आइराखेको समस्या थियो होइन, त्यो चुनौती थियो। अनि त्योलाई चाहिँ एकदमै ठिक तरिकाले समाधान गर्नु पर्थ्यो होइन, नत्र भने मान्छे त आयो तर फेरि फर्केर जाने होइन, मानिसहरू कन्फ्युजनमा हुने कुराहरू धेरै ठुलो त्यो चुनौतीको बिचमा जहिले पनि हामीले बाइबलमा हेऱ्यो भने चाहिँ एउटा कल्चरलाई हामी देख्दछौँ होइन। हामीले हेऱ्यो भने चाहिँ कल्चरले ठुलो प्रभावहरू पारिराखेको हुन्छ। हामीले अब नेपालमै अब विभिन्न जातिहरू भएको देश, कल्चर भएको देश, जाति भएको देश, आफ्नो आफ्नो भाषा, आफ्नो आफ्नो ड्रेस पहिरनहरू हामी देख्दछौँ। अनि यिनीहरू होइन अब यो विभिन्न मानिसहरू चाहिँ अब प्रभुमा आउँदै गर्दाखेरि चाहिँ अब कसरी अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ हामीले प्रेरित 2 अध्याय मा हामी हेर्दछौँ है। अनि हिजो पनि हामी बहिनी सीमाबाट सुन्दै थियौँ। पहिलो इतिहास 28:9-10 अनुसार होइन, त्यहाँनिर चाहिँ पवित्र वासस्थान बनाउने, सेन्चुरी बनाउने म्यान्डेट चाहिँ सोलोमनलाई दिएको कुराहरू। अनि यहाँनिर यो प्रेरित 2 अध्यायको 42 देखि तल हामीले हेर्नेछौँ है। विश्वासीहरूको सङ्गति हेर्नेछ है। अनि तिनीहरू प्रेरितहरूको शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै चेलाहरूका काम र चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। उनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जसलाई जे जे कुराको खाँचो पर्थ्यो तिनीहरूलाई ती बाँडिदिन्थे। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो भनेर। अब विभिन्न किसिमको होइन अब मानिसहरू चाहिँ के भयो भन्दाखेरि प्रभुमा आए होइन। प्रभुमा आएपछि चाहिँ उनीहरूलाई के सिकाउने, के गर भन्ने भनेर भन्दै गर्दाखेरि चाहिँ चेलाहरूले, प्रेरितहरूले के गरे भन्दाखेरि प्रेरितहरूको शिक्षा होइन, उनीहरूले उनीहरूले प्रेरितहरूले जे शिक्षा दिन्छन् त्यो शिक्षा सुन्नु, त्यो शिक्षामा लागिरहनु होइन। अनि सङ्गति भेला हुन तिमीहरू चाहिँ नछाड्नु, भेला हुनु। अनि त्यो भेलामा, त्यो सङ्गतिमा होइन के हुन्छ भन्दाखेरि बाहिरको कुरा त हुँदैन नि त होइन। त्यो भेलामा चाहिँ के कुरा हुन्छ भन्दाखेरि प्रेरितहरूले जब लिड गर्दै उनीहरू चाहिँ के भन्दाखेरि प्रभुसँग समय बिताएका मानिसहरू, प्रभुले होइन एउटा म्यान्डेट दिएर पठाएका मानिसहरू चाहिँ उनीहरूको शिक्षा सुन्नु अनि उनीहरूसँग चाहिँ त्यहाँनिर चाहिँ सङ्गति बस्नु होइन, अनि भेला हुनु नछाड्नु, अनि के गर्नु भन्दाखेरि रोटी भाँच्नु। यो चाहिँ रोटी भाँच्नु भनेको चाहिँ प्रभुले दिनुभएको होइन आज्ञा थियो, प्रभुले दिनुभएको विधि थियो होइन, त्यसलाई पालन गर्नु जस जस चाहिँ प्रभुले सिकाउनु भएको छ होइन। यो चाहिँ रोटी र दाखरसको बारेमा हामी धेरै सुनेका छौँ होइन। अनि त्यो गर्नु होइन, त्यो गर्दा चाहिँ के हुन्छ भने प्रभु चाहिँ अब मर्नु भएको, बौरी उठ्नु भएको त्यति मात्र भएन, उहाँ आउनु हुने कुरा पनि के छ भन्दाखेरि जोडिएको कुराहरू छ। अनि त्यो सबै कुराहरू चाहिँ यो गर्नु भनेर भनेको छ। अनि प्रार्थना गर्नु होइन, अनि प्रार्थनामा लाग्नु। अनि स्वयं येशूले के गर्नुभएको थियो? प्रार्थना गर्नुभएको थियो, प्रार्थना गर भन्नुभएको थियो। अनि स्वयं येशूले प्रार्थना गर्नुभएको थियो होइन। प्रार्थना अनि प्रार्थनामा भक्ति साथ, एकदमै भक्ति साथ चाहिँ प्रार्थनामा लागिरहन चाहिँ उनीहरूले चाहिँ आज्ञा दिएको कुराहरू त्यहाँनिर हामीले देख्दछौँ है। अनि त्यसपछि चाहिँ यति गरेपछि के हुने रहेछ भन्दाखेरि मानिसहरूको हृदयमा चाहिँ भय उत्पन्न भएको होइन। त्यसपछि चाहिँ चिन्ह चमत्कार आश्चर्य कामहरू चाहिँ हुँदै गयो अरे होइन। अनि त्यहाँनिर चाहिँ सबै थोकहरू साझा भएको कुराहरू हामी यहाँ देख्दछौँ। अनि उनीहरूले चाहिँ रोटी चाहिँ घर घरमा पनि रोटी भाँच्थे होइन। सबै एक मनका थिए। केमा एक मनका थिए भन्दाखेरि उनीहरू भिन्न ब्याकग्राउन्डको भिन्न मानिसहरू थिए, तर उनीहरू एक मनका थिए। केमा थिए भन्दाखेरि परमेश्वरले दिनुभएको होइन भिजनमा, दर्शनमा, प्रकाशमा होइन उनीहरू चाहिँ एक भएर एकसाथ खडा हुन्थे होइन, बस्थे। अनि घर घरमा रोटी भाँच्थे होइन। अनि अब त्यति बेलाको जमानामा कोही टाढा बस्थे होला होइन, त्यहाँनिर चाहिँ कसै आउन नसक्ने, सङ्गति आउन नसक्ने, त्यहाँनिर चाहिँ भेला आउन नसक्ने त्यस्तो मानिसहरू पनि थिए होला। अनि उनीहरूले चाहिँ के गर्थे भन्दाखेरि घर घरमा उनीहरूले चाहिँ घर घरमा रोटी भाँच्थे होइन। अनि घर घरमा सधैँ प्रेरितहरूले चाहिँ त्यसरी घर घरमा रोटी भाँच्थे होइन। प्रभुले गर्नुभएको कुराहरू सम्झना गर्थे, प्रभुलाई धन्यवाद दिन्थे होइन। अनि चेलाहरूले चाहिँ त्यसरी घर घरमा प्रभु दिनदिनै प्रभु भोज खान्थे होइन। अनि ड्रेक प्रिन्सले पनि दिनदिनै प्रभु भोज खानु हुँदो रहेछ, त्यो उहाँले बुकमा लेख्नु भएको रहेछ है। अनि यो प्रभु भोज खाने चाहिँ यो चेलाहरूले चाहिँ प्रेरितहरूले चाहिँ पहिला चाहिँ दिनदिनै खाने गर्दा रहेछन् है। अनि यो चाहिँ अहिले हाम्रो विभिन्न कारणले गर्दा हामीले महिनाको एकचोटि होइन, कसैले सुरुमा कसैले अन्त्यमा त्यस्तो छ। तर हामीले बाइबलमा चाहिँ दिनदिन खाएको कुराहरू हामी थाहा पाउँछौँ। अनि मैले यतापट्टि 4 अध्यायलाई पनि मैले हेर्न चाहेँ। अनि विश्वासीहरूको सङ्गति भनेर साझा सम्पत्ति, विश्वासीहरूको साझा सम्पत्ति 4 अध्यायको 32 देखि तल विश्वास गर्नेहरूको समूह सबै एकै हृदय र एकै आत्माका भएका थिए। तर तिनीहरूमध्ये एउटाले पनि आफ्नो धन सम्पत्तिको केही थोक यो मेरो आफ्नो हो भनी भन्दैन थियो, तर तिनीहरू सबै थोक साझा थियो। ती प्रेरितहरूले बडो भक्तिसाथ प्रभु येशूको पुनरुत्थानको गवाही दिन्थे र तिनीहरू सबैमाथि ठुलो अनुग्रह थियो। तिनीहरूमध्ये कसैलाई केही कुराको खाँचो पर्दैन थियो, किनकि जतिजना जग्गा जमिन कि घरको मालिक थिए तिनीहरूले ती बेचेर त्यसको मोल ल्याउँथे र प्रेरितहरूको चरणमा राखिदिन्थे र जस जसलाई जे जे कुराको खाँचो पर्थ्यो सो हरेकलाई बाँडिदिन्थे। यहाँनिर चाहिँ मैले यो सेन्चुरी भन्दै गर्दाको कुरा चाहिँ मैले के देखेँ भन्दाखेरि यहाँनिर चाहिँ पुरानो करारमा होइन, अब वासस्थान होइन, सेन्चुरी भनेको छ। अनि यहाँनिर चाहिँ यो नयाँ करारमा चाहिँ यसलाई चाहिँ कसरी मैले यहाँनिर हेरिराखेँ भन्दाखेरि यहाँनिर के लेखेको छ भन्दाखेरि यस्तो खालको प्रेरितहरूले सुरु गरेको, प्रेरितहरूले जुन एउटा सङ्गतिको ढाँचालाई यहाँनिर निर्माण गरेको छ, यो ढाँचामा हामी आयौँ भने चाहिँ पक्का हामी सेन्चुरी पवित्र वासस्थान चाहिँ हामी हुने रहेछौँ है। मैले फेरि पनि पढेँ यसलाई, विश्वास गर्नेहरूको समूह सबै एक हृदयका र एक आत्माका भएका थिए है, एउटै हृदय एउटै आत्मा भएका थिए र तिनीहरू एउटाले पनि आफ्नो घर सम्पत्तिको केही थोक र मेरो आफ्नो हो भनी भन्दैन थिए। तिनीहरूका सबै थोक साझा थियो। तिनीहरू अनि यतापट्टि हामीले हेऱ्यौँ भने चाहिँ ए तल रहेछ, कसैलाई केही खाँचो पर्दैन थियो भनेको छ होइन। त्यहाँनिर चाहिँ त्यो मण्डलीमा, त्यो कम्युनिटीमा, त्यो चर्चमा चाहिँ कसैलाई पनि खाँचो हुँदैन थियो भनेको छ कि यहाँनिर। त्यो भनेको त दुखी मानिसहरू, गरिब मानिसहरू, लुला लङ्गडा मानिसहरू, टुहुराहरू, विधवाहरू, उनीहरूले खान पाउनु, उनीहरूले लाउन पाउनु भनेको त त्यो त सेन्चुरी हो नि त, त्यो त वासस्थान हो नि त होइन। हामीले यो कुरालाई चाहिँ हामी सेन्चुरी भन्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यो पवित्र वासस्थान भन्दै गर्दाखेरि चाहिँ हाम्रो चर्चमा, हाम्रो कम्युनिटीमा चाहिँ के हुनुपर्दो रहेछ भन्दाखेरि त्यस्तो खालको खाँचोमा परेका मानिसहरू, घटी कमजोरी अभावमा परेको मानिसहरू चाहिँ के हुनु पर्यो भन्दाखेरि उनीहरू चाहिँ त्यो उनीहरूको खाँचोहरू पुरा हुनु पर्यो होइन। उनीहरूको निम्ति चाहिँ हामी चाहिँ वासस्थान बनिनु पर्यो, जो चाहिँ एकदमै पीडामा परेका, ऋणमा परेका होइन, एकदमै उनीहरू चाहिँ कतै पनि सहारा नपाएको मानिसहरू चाहिँ जब त्यो ठाउँमा आउँछन् उनीहरूले चाहिँ शरण पाउने कुराहरू होइन। अनि साझा थियो होइन, अनि सबैको साझा भएको कुराहरू। अनि प्रेरितहरू बडो भक्तिसाथ प्रभु येशूको पुनरुत्थानको गवाही दिन्थे होइन। अनि प्रेरितहरूले चाहिँ एकदमै प्रभु येशूको बडो भक्तिसाथ प्रभु येशूको पुनरुत्थानको गवाही दिन्थे होइन। हाम्रो वासस्थानको, हाम्रो पवित्र वासस्थानको, महापवित्र वासस्थान अथवा एकदमै त्यो वासस्थान, हामीले सबैको वासस्थान चाहिँ को हुनुहुन्छ भन्दाखेरि येशू हुनुहुन्छ। अनि येशूलाई चाहिँ के गर्थे भन्दाखेरि प्रेरितहरूले चाहिँ एकदमै देखाउँथे, इङ्कित गर्थे, ख्रीष्ट येशूको गवाही दिन्थे होइन, बढी बढाइ गर्थे। अनि यहाँनिर चाहिँ के थियो भन्दाखेरि 35मा चाहिँ अनि यो यहाँनिर चाहिँ प्रेरितहरूको चरणमा घरहरू होइन, जग्गाहरू, जमिनहरू बेचेर चाहिँ प्रेरितहरूको चरणमा राखिदिन्थे, जसले जे जे कुराको खाँचो पर्थ्यो सो हरेकलाई बाँडिदिन्थे होइन। अनि हामीले हेऱ्यो भने चाहिँ यो प्रेरितहरू के रहेछ भन्दै गर्दाखेरि चाहिँ यहाँ चाहिँ के रहेछ भन्दाखेरि प्रेरितहरूको हृदय होइन, अनि प्रेरितहरू कस्तो हुनुपर्ने रहेछ भन्दाखेरि यहाँनिर यो 35मा लेखेको छ, प्रेरितहरूले चाहिँ प्रेरितहरूको चरणमा चाहिँ त्यो मान्छेले घर जग्गा अनि जमिन बेचेर उहाँले राखिदिन्थे होइन। अनि प्रेरितहरूको काम, प्रेरितहरूको जिम्मेवारी चाहिँ यहाँनिर कति ठुलो देख्दैछौँ भन्दाखेरि होइन, हामीले त्यहाँनिर चाहिँ प्रेरितहरूले कस्तो हृदयको हुनु पर्यो भन्दाखेरि होइन, अब यो चाहिँ अब तपाईँहरूले सोच्न सक्नुहुन्छ होइन, त्यहाँ चाहिँ विभिन्न तहका मानिसहरू, विभिन्न अवस्थाका मानिसहरू अगाडि भेटी दशांश भनौँ अथवा त्यहाँनिर चाहिँ भएको त्यो धनलाई कसरी त्यहाँनिर चाहिँ बाँडचुट गर्ने होइन, एकदमै त्यो जिम्मेवारी होइन, त्यसको होइन अधिकार चाहिँ प्रेरितहरूलाई दिएको छ होइन। अनि प्रेरितहरूले एकदमै निष्पक्ष तरिकाले चाहिँ त्यो गर्यो भने चाहिँ अवश्य पनि धेरै कुराहरू चाहिँ हुने रहेछ मण्डलीमा भन्ने कुराहरू यहाँनिर छ। अनि यहाँनिर चाहिँ माथि चाहिँ 33मा चाहिँ गवाई दिन्थे र तिनीहरू सबैमाथि चाहिँ ठुलो अनुग्रह रहेको थियो होइन। ठुलो अनुग्रह, एउटा ग्रेस, कम्युनिटी ग्रेस होइन, त्यहाँ चाहिँ त्यो चर्चमा चाहिँ ठुलो प्रभुको अनुग्रह रहेको कुराहरू हामी देख्दछौँ। त्यस्तो ठाउँमा चाहिँ परमेश्वरको ठुलो अनुग्रह, त्यो अनुग्रह भनेको चाहिँ त्यो हामीले कमाउने कुरा होइन, परमेश्वरले होइन दिने कुरा, लिने कुरा। परमेश्वरले जब हामी त्यो यो कुरामा विश्वासयोग्य हुन्छ, परमेश्वरले धेरै कुराहरू चाहिँ परमेश्वरले थपिदिने कुराहरू, त्यो हामीले रिसिभ गर्ने कुराहरू, त्यो कमाउने कुरा होइन, त्यो चाहिँ हामीले दुःख गर्नुपर्ने होइन, परिश्रम गर्नुपर्ने कुरा होइन, त्यो चाहिँ परमेश्वरले दिने कुराहरू होइन। फाइनेन्सको कुरा होइन, स्पिरिचुअल्ली, फिजिकल्ली, भौतिक कुराहरू, आत्मिक आशिषहरू, सबै कुराहरू चाहिँ त्यो दिने कुराहरू चाहिँ, तर हामी चाहिँ विश्वासयोग्य हुने कुराहरू चाहिँ हामी यहाँनिर देख्दैछौँ है। अनि परमेश्वरले चाहिँ यहाँनिर हामीले के हेऱ्यौँ भन्दाखेरि चाहिँ धेरै मान्छेहरू, विभिन्न प्रकारको मानिसहरू आउँदै गर्दाखेरि चाहिँ प्रेरितहरूले यो कल्चरलाई चाहिँ के गरे भन्दाखेरि डेभलप गरे, यो कल्चरलाई चाहिँ को चाहिँ बेस बसाइदिए, यो यो गर, यो यो गर, यो यो गर भनेर गर्दै गर्दाखेरि के भयो भन्दाखेरि परमेश्वरको शक्तिशाली काम चाहिँ हुँदै गयो। परमेश्वरले अझै शक्तिशाली काम गर्दै जानुभयो होइन, गरेको कुराहरू हामी देख्दछौँ। अनि परमेश्वरले चाहिँ साँच्चै नै प्रेरितहरूको जीवनबाट होइन, त्यो प्रेरितको जुन यो पुस्तकबाटमा चाहिँ हामीले त्यहाँनिर यो नक्सालाई, यो ढाँचालाई, यो हराउँदै गएको छ, योलाई चाहिँ फेरि हामीले के गर्नु पर्यो भन्दाखेरि फेरि पनि हामीले यसलाई पुनर्खोज होइन, यसलाई खोज्दै यसलाई फेरि पनि हामीले ल्याउने कुराहरू होइन। अब यहाँनिर चाहिँ प्रार्थनाको कुराहरू गर्दै गर्दाखेरि हामी स्वयं आफै चाहिँ होइन प्रार्थना गर्ने मानिस हुनु पर्यो। जब हामीले प्रार्थना गरेको देख्छन्, नानीहरूले पनि प्रार्थना गर्न सुरु गर्छन् होइन। जब हामीले भेटीहरू दिन सुरु गर्छौँ, नानीहरूले भेटी दिनुपर्ने रहेछ भन्ने सिक्दै जान्छ होइन। यहाँनिर चाहिँ धेरै कल्चरको कुराहरू हामीले यहाँनिर देख्दछौँ होइन। अनि यो धेरै हामीले पढिराखेको अनि हामीले सुनिराखेको, तर पनि मैले यो वासस्थानको कुरालाई चाहिँ मैले यहाँनिर चाहिँ यो प्रेरितहरूले दिएको जुन बसालेको यो जग छ, यो ढाँचा छ, योसँग चाहिँ मैले त्यो वासस्थानलाई चाहिँ मैले यहाँनिर हेरिराखेको थिएँ। अनि हामीले साँच्चै नै अब यहाँनिर चाहिँ अब जहिले पनि परमेश्वर मुभ हुनु हुँदाखेरि, परमेश्वर अगाडि बढ्नु हुँदाखेरि परमेश्वरले चाहिँ शक्तिशाली रूपमा आफ्नो जे म्यान्डेट छ, जे कुरा, जे उद्देश्यको लागि परमेश्वरले जे म्यान्डेट त्यो समूहलाई, त्यो व्यक्तिलाई, त्यो कम्युनिटीलाई दिनुहुन्छ, त्यो चाहिँ परमेश्वरले फेरि हेर्नुहुन्छ। अनि त्यो चाहिँ एकदमै कुनै पनि मिस आउट बिना चाहिँ त्यो चाहिँ अगाडि बढेको चाहनुहुन्छ है। त्यो बिउ चाहिँ, त्यो बिउले त्यही कुरा उमारेको र फलाएको, फल फलाएको परमेश्वर चाहनुहुन्छ है। अनि हामीले हेऱ्यौँ भने चाहिँ जब अस्ति पनि हामीले हेर्दै थियौँ होइन, जब लाबानको घरबाट होइन याकुब अनि राहेल अनि लेहा आउँदै गर्दाखेरि होइन कसरी राहेलले चाहिँ हैन आफ्नो बुबाको घर देउता बोकेर आएको थियो हैन। तर बाटोमा चाहिँ हैन राहेल मर्न पर्यो हैन। परमेश्वरले चाहिँ याकुबलाई धेरै आशिष दिनुभयो, याकुबको साथमा रहनुभयो। अनि याकुबको छोराहरू हैन 12 भाइ छोराहरू चाहिँ ठिक बोलावटमा उनीहरू उभ्नु पर्ने थियो। अनि त्यो ठिक बोलावटमा उभ्दै गर्दाखेरि आफ्नो त्यो 12 भाइ छोराहरूलाई याकुबले आशिष दिनुपर्ने थियो है। तर आमाहरूको धेरै हात हुन्छ। अनि यदि राहेलले त्यो आफ्नो बुबाको मूर्ति राखेको भए हैन, त्यो त्यसरी नै अगाडि बढेको भए त्यो राहेलले चाहिँ आफ्नो छोराहरूलाई के गर्ने थियो भन्दाखेरि आफ्नो घर देउतातिर डोराउने थियो कि हैन, उसलाई चाहिँ धेरै कुरामा कम्प्रोमाइजमा डोराउने थियो कि। तर परमेश्वरलाई त्यो कुराहरू थाहा भयो हैन। अनि त्यो कारणले चाहिँ पहिले नै के गर्नुभयो भन्दाखेरि राहेललाई रोकिदिनु भयो हैन। अनि हामीले हेऱ्यो भने चाहिँ प्रेरितको पुस्तकमा पनि हामीले शक्तिशाली रूपमा त्यहाँनिर चाहिँ परमेश्वरले काम गर्दै हुनुहुन्छ, परमेश्वर मुभ हुनुहुँदै हुनुहुन्छ। अनि परमेश्वरले शक्तिशाली रूपमा आफ्नो महिमा त्यहाँनिर प्रकट गर्दै हुनुहुन्छ। त्यहाँनिर चाहिँ नयाँ संस्कृति, नयाँ त्यहाँनिर चाहिँ कल्चरलाई डेभलप गर्दै हुनुहुन्छ अनि नयाँ कुराहरू गर्दै हुनुहुन्छ। अनि त्यो जब परमेश्वर मुभ हुनुहुन्छ त्यति बेला चाहिँ परमेश्वरले चाहिँ त्यो कुरालाई चाहिँ हैन कम्प्रोमाइज गर्न चाहनुहुन्न परमेश्वरले चाहिँ। अनि हामीले हेऱ्यौँ भने चाहिँ त्यति बेला चाहिँ एकदमै शक्तिशाली रूपमा परमेश्वरले पत्रुसको हातद्वारा काम गर्दै हुनुहुन्थ्यो हैन। 3000, 5000 हैन, लाखौँ हजारौँ भिडहरू। अनि परमेश्वरले चाहिँ त्यसपछि चाहिँ त्यहाँनिर पत्रुसको जीवनबाट छायाद्वारा पनि मानिसहरूलाई चङ्गाई गर्दै हुनुहुन्थ्यो हैन। मानिसहरू एकदमै निको हुँदै थिए हैन। त्यस्तो बेलामा के गरे भन्दाखेरि हननिया र सफरियालाई के गर्नुभयो भन्दाखेरि त्यहाँनिर चाहिँ जब उनीहरूले ढाँटे, उनीहरूले परमेश्वरलाई छल गरे अनि उनीहरू चाहिँ मर्न परेको छ है। किन भन्दाखेरि जब परमेश्वर मुभ हुनुहुन्छ, परमेश्वरले मिचेर जानुहुन्छ अगाडि। परमेश्वरको सबै ठाउँमा प्रेजेन्स छ हैन, हरेक ठाउँमा प्रेजेन्स हुन्छ। तर परमेश्वरको सन्दुक, परमेश्वरको साथमा हिँड्न परमेश्वरले एउटा म्यान्डेट दिएर परमेश्वर जब मुभ हुनुहुन्छ त्यति बेला चाहिँ एबिसिडी जोसुकै होस् परमेश्वरले त्यहाँनिर चाहिँ परमेश्वरको हातदेखि उम्केर जान गाह्रो हुँदो रहेछ। हामीले परमेश्वरले हेऱ्यो भने मोसा हैन, मोसालाई ठुलो जिम्मेवारी दिएर अगाडि बढाउनु भयो, तर आफ्नो छोराको खतनाको बारेमा धन्य मोसालाई मार्नुभयो है। अनि त्यस्तै शक्तिशाली काम परमेश्वरले प्रेरितको प्रभु त्यो जमानामा त्यो बेलामा प्रेरितको पुस्तकमा लेखिएको छ हैन, कसरी परमेश्वर मुभ हुँदै थियो। अनि हेरोदले भनेको छ म नै परमेश्वर हो, म बोलेको चाहिँ परमेश्वर हो भनेर जब उसले परमेश्वरको निन्दा गर्न सुरु गर्यो, परमेश्वरको त्यहाँनिर चाहिँ मान्छेहरूलाई कन्फ्युजन गर्न उसले चाहिँ सुरु गर्यो, त्यहाँनिर चाहिँ मानिसहरूलाई हैन एकदमै विभाजन गर्न खोज्यो अनि परमेश्वरले प्रहार गर्नुभएको कुराहरू हामी देख्दछौँ है। अनि परमेश्वरले त्यहाँनिर छोड्नु भएन। अनि परमेश्वरले चाहिँ जब त्यो नयाँ काम चाहिँ परमेश्वरले गर्न चाहनुहुन्छ अनि त्यो ठाउँमा चाहिँ परमेश्वरले एकदमै मिचेर जानु हुँदो रहेछ, एकदमै होसियार हुनुपर्ने रहेछ भन्ने कुराहरू मैले यहाँनिर तपाईँहरूको बिचमा राख्न चाहन्छु। अनि हामी यहाँनिर हङकङबाट यहाँनिर आएका छौँ, एउटा नयाँ भूगोलमा नयाँ ठाउँमा परमेश्वरले केही कुराहरू गर्नका लागि यहाँनिर परमेश्वरले पठाउनु भएको छ है। अनि परमेश्वरले पठाउँदै गर्नु हुँदाखेरि हैन परमेश्वरले अधिकारहरू दिएको हुन्छ त्यहाँनिर हैन। अनि परमेश्वरले जे बिउ जे म्यान्डेट दिएको छ त्यो चाहिँ हैन के छ भन्दाखेरि जस्ताको तस्तै त्यो फल त्यो बिउ चाहिँ कुनै पनि मिसावट भएको चाहिँ परमेश्वरले चाहनुहुन्न। अनि त्यो बिउले त्यही कुराहरू चाहिँ फलाउनुपर्छ, उम्रिनुपर्छ, अनि त्यसले चाहिँ परमेश्वरको महिमा हुनुपर्छ, परमेश्वरको उद्देश्य पुरा हुनुपर्छ भन्ने कुराहरू यहाँनिर हामीलाई परमेश्वरले यहाँनिर चाहिँ विशेष गरेर जब हामीले कुनै ठाउँमा, हामी नयाँ ठाउँमा, जस्तै अब विभिन्न किसिमको विभिन्न देशमा आर्मीहरू हुन्छ होइन, पुलिसहरू एउटा ठाउँबाट अर्को ठाउँमा जाँदा चाहिँ के हुन्छ भन्दा उनीहरूको धेरै अध्ययनहरू गर्छन्। उनीहरूले चाहिँ त्यो ठाउँको होइन भौगोलिक अवस्था के छ, त्यहाँको मानिसहरूको रीतिथिति होइन, उहाँहरू कसरी बस्छन्, कस्तो जातिहरू, कस्तो मानिसहरू, के छ कसो छ, सबै कुराहरू चाहिँ उनीहरूले एकदमै निहालेपछि चाहिँ उनीहरूले चाहिँ त्यो ठाउँमा के गर्छन् भन्दाखेरि ड्युटी सुरु गर्न सुरु गर्छन्। त्यहाँ त्यो देशलाई होइन सेट गर्न सुरु गर्छन्, त्यो ठाउँलाई सेट गर्न सुरु गर्छन् होइन, त्यो ठाउँलाई कसरी प्रोटेक्ट गर्नुपर्ने हो, के कुरा चाहिँ त्यहाँनिर चाहिँ ध्यान दिनुपर्ने, सबै कुराहरू चाहिँ उनीहरूले पहिले नै जानकारी लिन्छन्। अनि परमेश्वरले हामीलाई पनि त्यसरी नै परमेश्वरले यो ठाउँमा ल्याउँदै गर्दाखेरि चाहिँ हामीले देखिराखेका छौँ, हामीले सुनिराखेका छौँ, हामी विभिन्न ठाउँमा हामी पहिल्यैदेखि हामी घुमिराखेका छौँ। यहाँ चाहिँ धेरै शहीदहरू भएको देश, यहाँ देश रहेछ होइन। अनि यहाँ चाहिँ धेरै मानिसहरू होइन, मानिसहरूले एकदमै होइन आँसुको साथमा धेरै मानिसहरूले यो देशमा चाहिँ आँसु बगाएको देश होइन, जो परमेश्वरको निम्ति कुनै पनि कुरामा कम्प्रोमाइज नगर्ने शहीद भएका मानिसहरू यहाँनिर धेरै शहीद भएका ठाउँहरू हामीले पहिला पनि हामीले देख्यौँ। हामीलाई चाहिँ परमेश्वरले चाहिँ यहाँनिर रिफर्मेसनलाई फेरि उद्धार गर्नका लागि फेरि पनि परमेश्वरले यो ठाउँमा होइन, यो ठाउँमा अब धेरै विश्वासीहरू भए तापनि, विश्वास गर्ने मानिसहरू भए तापनि उनीहरू एक प्रकारको चिसो अवस्थामा छन् होइन, उनीहरूमा विश्वासहरू हराइसकेको छ। उनीहरू कतै परमेश्वरले यो भूमिलाई त्याग्नु भएको हो कि, मलाई त्याग्नु भएको हो कि, म यो परिवारलाई त्याग्नु भएको हो कि होइन, उनीहरू भित्र धेरै क्वेसनहरू छ, धेरै क्वेसन मार्कहरू यहाँनिर यहाँको मानिसहरूमा छ। तर परमेश्वरले हामीलाई यही कुराको लागि फेरि पुनर्खोज गर्नका लागि, फेरि यो ठाउँमा फेरि त्यो जागृतिलाई ल्याउनको लागि, फेरि परमेश्वरले यो भूमिमा त्यो आशिषको झरीलाई वर्षाउनको लागि हामीलाई के गर्नुभएको छ भन्दाखेरि यो ठाउँमा परमेश्वरले ल्याउनु भएको छ। हामीले यहाँनिर चाहिँ यो देशलाई, यो ठाउँलाई अगाल्दै गर्दाखेरि, यो देशलाई हामीले रेकी गर्दै गर्दाखेरि अनि परमेश्वरको कुराहरू हामीले सोच्दै गर्दाखेरि, बुझ्दै गर्दाखेरि यो कुराहरू हामी देखिराखेका छौँ। अनि परमेश्वरले अघि मैले भने, परमेश्वरले चाहिँ एउटा जब काम गर्न चाहनुहुन्छ, परमेश्वरले केही कुराहरू परमेश्वरले नयाँ काम गर्न चाहनुहुन्छ, त्यो ठाउँमा चाहिँ एउटा वेदीलाई निर्माण गर्नुहुन्छ होइन। एउटा त्यो अघि हामीले हेऱ्यौँ त्यो सामूहिक वेदी, त्यो सामूहिक कम्युनिटी ग्रेस होइन बगिराख्यो। जबसम्म त्यो ग्रेस बगिरह्यो, परमेश्वरले त्यहाँनिर प्रेरितहरूले शक्तिशाली रूपमा प्रचार गरिरहे, परमेश्वरको राज्य बढिरह्यो, परमेश्वरको वचन बढिरह्यो। अनि त्यस्तै खाले हामीलाई पनि परमेश्वरले यहाँनिर चाहिँ त्यस्तै यो कम्युनिटीमा पनि त्यस्तै ग्रेस बग्ने ठाउँ, परमेश्वरको अनुग्रह, परमेश्वरको अभिषेक बग्ने ठाउँ चाहिँ परमेश्वरले यहाँनिर खोज्दै हुनुहुन्छ। यहाँको मण्डलीहरूमा, यहाँको चर्चहरूमा ठुलो ठुलो भवनहरू, विभिन्न किसिमका डिग्री, विभिन्न किसिमका बाइबल अध्ययन गरेका मानिसहरू भए तापनि त्यो ठाउँको वेदीहरू भत्किएको कारणले, त्यो ठाउँको पर्खाल भत्किएको कारणले परमेश्वरले त्यहाँ त्यो ठाउँमा काम गर्न सक्नु भएको छैन, त्यो ठाउँमा परमेश्वर आफ्नो उपस्थिति दिन सक्नु भएको छैन होइन। सानो हरेक दिनमा हामी परमेश्वरको उपस्थिति हाम्रो जीवनमा हुन्छ, तर परमेश्वरको महिमा, भारी प्रेजेन्स, परमेश्वर मुभ हुने कुराहरू होइन, त्यो कुराहरू चाहिँ हुन सकिराखेको छैन। अनि त्यो कारणले परमेश्वरले एलबेथेललाई होइन यहाँनिर चाहिँ परमेश्वरले त्यो वेदीलाई होइन निर्माण गर्नका लागि यहाँनिर चाहिँ परमेश्वरले जे काम चाहिँ यहाँनिर परमेश्वरले आवश्यकता देख्नुभयो हाम्रो यहाँनिर यो देशमा होइन, त्यसकारण परमेश्वरले हामीलाई यहाँनिर के गर्नुभयो, ल्याउनु भयो। अनि हामीले हेऱ्यौँ भने चाहिँ प्रेरित 11 अध्यायमा हामीले यहाँनिर देख्दछौँ होइन, जसरी एन्टोखियाको मण्डली, यो चाहिँ विश्वासीहरूले निर्माण गरेको मण्डली हो होइन। यहाँनिर चाहिँ जब स्तेफनस अनि फिलिप हामीले हेऱ्यो भने चाहिँ प्रेरित 6 अध्यायमा त्यहाँनिर चाहिँ 6जना व्यक्तिलाई, सायद 6जना कि 7जना व्यक्तिलाई चाहिँ के गरेको छ भन्दाखेरि प्रेरितहरूले उनीहरूले चाहिँ नियुक्ति गरेको छ, डिकनहरूमा नियुक्ति गरेको छ। त्यहाँनिर चाहिँ खाना खुवाउनको लागि, खानाहरू बाँड्नको लागि, अनि त्यहाँनिर चाहिँ कतिजनाले खानाहरू नपाएको, कतिजनालाई चाहिँ सहायताहरू चाहिएको कारणले चाहिँ के गरे भन्दाखेरि त्यहाँनिर चाहिँ प्रेरितहरूले त्यहाँनिर चाहिँ 7जनालाई चुनेको रहेछ है। अनि त्यसमध्ये चाहिँ स्तेफनस अनि पनि एकजना थिए, अनि फिलिप, उनीहरूलाई चाहिँ खाना बनाउने मानिसहरू थिए होइन। अनि उनीहरू चाहिँ बुद्धिले भरेका, आत्माले, पवित्र आत्माले भरेका मानिसहरू थिए उनीहरू चाहिँ। अनि यो मानिसहरू चाहिँ प्रेरितहरूको एकदमै प्रेरितहरूको छत्र छायामा हुर्किएका मानिसहरू, प्रेरितहरूको सेवकालाई देखेका मानिसहरू। अनि त्यति बेला चाहिँ के थियो भन्दाखेरि चाहिँ एकदमै परमेश्वरको ग्रेस, अनुग्रह, अभिषेक भनौँ होइन, त्यो चाहिँ बगिराखेको थियो। चुन्नु त अब खानाको लागि, खाना बनाउनको लागि उनीहरूले चुनेका थिए, तर के भयो भन्दाखेरि स्तेफनस होइन अनि फिलिपहरू चाहिँ होइन, उनीहरू खाना बनाउँदै गर्दा पनि के भयो भन्दाखेरि, ओहो मैले त यति खाना बनाउने मात्रै होइन रहेछ, मलाई त परमेश्वरले अरू कामको लागि, फिलिपले जस्तै होइन, मलाई त परमेश्वरले प्रचार गर्न, आत्मा जित्न परमेश्वरले पठाउनु भएको रहेछ भने उनीहरूले देखे। किन, कसरी उनले थाहा पाए भन्दाखेरि त्यो एकदमै त्यति बेलाको त्यो वेदीमा, त्यो सामूहिक, त्यो समूहमा होइन के भएको थियो भन्दाखेरि एकदमै ग्रेस बगिराखेको थियो। त्यो ग्रेसले के गर्छ भन्दाखेरि मानिसहरूको आँखालाई खोल्छ, मानिसहरूलाई ताजा बनाउँछ, फ्रेस बनाउँछ, नयाँ प्रकाशहरू आउँछ होइन, नयाँ दर्शनहरू आउँछ। अनि उनीहरूको जीवनमा के भयो भन्दाखेरि उनीहरूले चाहिँ अब खाना बनाउन होइन, उनीहरू चाहिँ प्रचार गर्न सुरु गरे। आजको दिनमा हाम्रो बिचमा किन मानिसहरू परिवर्तन हुँदैन, किन मानिसहरूको आँखा खोल्दैन, किन मानिसहरूलाई होइन एउटै कुरालाई 100 चोटि भनिराख्न पर्छ, किन मानिसहरूमा परिवर्तन आउँदैन भन्दाखेरि त्यो ग्रेस नबगेको कारणले होइन। त्यो प्रेरितको जमानामा जुन प्रकारको ग्रेस बग्यो अनि उनीहरूको जीवनमा एकदमै शक्तिशाली रूपमा काम भयो। हिजो पनि सुन्दै थियौँ होइन, त्यो भजनसङ्ग्रह 133मा जसरी त्यो अभिषेक बग्यो होइन, त्यहाँनिर चाहिँ जीवनको कुराहरू त्यहाँनिर लेखेको छ होइन। त्यसरी नै अभिषेक, प्रकाश, जीवन बग्न पर्ने कुराहरू। अनि यहाँनिर हामीले एन्टियोखियामा परमेश्वरले के भन्नु, यहाँनिर चाहिँ त्यो विश्वासीहरूले के गरे, खडा गरेको यो मण्डली हो, एन्टियोखियाको मण्डली, एन्टियोकको मण्डली। अनि यहाँनिर चाहिँ जब यरूशलेमको मण्डलीले त्यहाँ पनि परमेश्वरले काम गर्दै हुनुहुन्छ, त्यहाँ पनि विश्वास गर्ने मानिसहरू छन् भनेर जब उनीहरूले सुने, उनीहरूले चाहिँ बारनबासलाई यहाँनिर पठाए। अनि बारनबास आउँदाखेरि चाहिँ त्यहाँनिर ठुलो परमेश्वरको अनुग्रहलाई देखे भनेको छ है। अनि अनुग्रहलाई ठुलो अनुग्रह देखिएको कुराहरू अनि ठुलो समूहहरू थपिएको कुराहरू त्यहाँनिर देख्दछौँ है। अनि त्यहाँनिर चाहिँ एकदमै परमेश्वरको अनुग्रह होइन त्यहाँनिर बगिराखेको, त्यहाँनिर एकदमै प्रभुप्रतिको तिर्खाहरू होइन, प्रभुलाई खोज्ने कुराहरू होइन, प्रभुको सेवा गर्ने कुराहरू, उनीहरू एकदमै त्यहाँनिर लिडरहरू थिएनन्, तर त्यो बारनाबासले हेर्दै गर्दाखेरि चाहिँ के देखे भन्दाखेरि एकदमै ठुलो अनुग्रह त्यहाँनिर छ, तर त्यो अनुग्रह अझै बग्नुपर्छ, अझै बढेर जानुपर्छ भन्ने कुरालाई देखे। अनि त्यहाँनिर चाहिँ साउललाई बोलाएर ल्याएको कुराहरू छ। अनि त्यहाँनिर चाहिँ साउल अनि पछि पावल भएको छ होइन। अनि साउल र बार्नाबास भएर त्यो ठाउँमा सायद एक वर्ष होला त्यहाँनिर मेहनत गरे होइन, एक वर्ष। अनि एक वर्षसम्म धेरै सिकाउँदाखेरि उनीहरूले चाहिँ सङ्गति दिँदाखेरि चाहिँ त्यहाँका मानिसहरू चाहिँ के भए भन्दाखेरि एकदमै छिट्टै म्याच्योर भए उनीहरू चाहिँ होइन। उनीहरूले त्यहाँनिर चाहिँ एकदमै प्रभुको अनुग्रह बग्ने त्यो एउटा यरुसलेममा भन्दा त्यहाँनिर चाहिँ के भयो भन्दा अझै त्यहाँका मानिसहरूमा के भयो भन्दाखेरि आत्मामा जागृति, आत्मामा आगो होइन, आत्मा आगो सल्कियो उनीहरूको जीवनमा। अनि उनीहरू चाहिँ के गरे, उनीहरू प्रचार गर्न, प्रभुको सेवामा लागिरहन, प्रभु भोजमा सबै कुरामा उनीहरू चाहिँ एकदमै सिकाउनै नपर्ने भोलिन्टियरली उनीहरू चाहिँ के गर्ने, समिटेड हुने मानिसहरू त्यहाँनिर भए आए होइन। अनि त्यहाँनिर त्यो कारणले त्यहाँनिर चाहिँ यरुसलेमबाट आएर आगबास होइन, अगमवक्ता आएर अब संसारभरि चाहिँ ठुलो अनिकाल पर्दैछ भन्ने कुराहरू अगमबानी पनि त्यहाँनिर गरिदियो होइन। अनि त्यहाँनिर चाहिँ त्यो परमेश्वरले त्यो कुरालाई होइन, त्यो अगमबानीलाई अरू ठाउँमा नबोलेर होइन, परमेश्वरले एन्टिओखियामा त्यो कुरालाई बोल्न चाहनुभयो। त्यो एन्टिओखियाको मण्डलीमा, किन भन्दाखेरि त्यो ठाउँको मानिसहरूको हृदयलाई तयारी देख्नुभयो। त्यो मानिसहरूले त्यो कुरालाई परमेश्वरको वचनलाई मान्ने विश्वासीहरू परमेश्वरले देख्नुभयो होइन। परमेश्वरले त्यो मैले त्यो ठाउँमा यो कुरालाई बोलेँ भने त्यहाँनिर चाहिँ यो कुरालाई यहाँको विश्वासीहरूले, यहाँका मण्डलीले मान्छन्, पुरा गर्छन् भन्ने कुराहरू चाहिँ होइन एकदमै कमिटेड भएका मानिसहरू देखेको कारणले चाहिँ के गर्नुभयो भन्दाखेरि परमेश्वरले त्यो ठाउँमा चाहिँ अब त्यो ठुलो आउँदै गरेको आफ्नो अनिकालको अगमबानीहरू चाहिँ अगबासद्वारा चाहिँ त्यहाँनिर बोल्नु भएको कुराहरू छ है। अनि परमेश्वरले एकदमै हामीले हेऱ्यौँ भने यो साउल होइन, जो पावल थिए, अनि उनलाई धेरै प्रेरितहरूले पनि उनलाई परिवर्तन भएको मानिस होइन, भएको मानिस हो भनेर विश्वास गर्न गाह्रो थियो होइन। यही एन्टिओखियामा बार्नाबासले सिकाए, बार्नाबाससँग उनी हुर्किए। बार्नाबासले एकदमै उनलाई चाहिँ के गरे भन्दाखेरि परिचयहरू गराए। बार्नाबासको निम्ति चाहिँ उनी चाहिँ के भइदिए भन्दाखेरि एकदमै उनको निम्ति चाहिँ बोलिदिने होइन, यो मानिस चाहिँ पक्का परिवर्तन भएको मानिस हो भनेर होइन उनले चाहिँ त्यहाँनिर बोलिदिएको कुराहरू। त्यसपछि चाहिँ परमेश्वरले त्यही ठाउँबाट चाहिँ एन्टिओखियाबाट चाहिँ के गर्नुभयो भन्दाखेरि पावललाई, बार्नाबासलाई होइन मिसनरीमा पठाउने मण्डली पनि भयो होइन। किन भन्दाखेरि परमेश्वरले त्यो ठाउँको मानिसहरूको हृदय प्रभुप्रतिको होइन, प्रभुलाई प्रेम गर्ने मानिसहरू, प्रभुको इच्छा पुरा गरौँ भन्ने मानिसहरू त्यहाँनिर चाहिँ के थिए, त्यहाँनिर धेरै मानिसहरू भएको कारणले अनि त्यो ठाउँमा परमेश्वरले नयाँ नयाँ कुराहरूलाई के गर्नुभयो भन्दाखेरि त्यहाँनिर रिलिज गर्नुभयो, नयाँ अपग्रेडहरू परमेश्वरले त्यो ठाउँमा गर्नुभयो होइन, धेरै कुराहरू गर्नुभयो। त्यो कारणले परमेश्वरले यरुसलेमको सेन्टरलाई पछि चाहिँ एन्टिओखिया चाहिँ सेन्टर भयो अरे भनेर हामीले इतिहासको पुस्तकहरूमा अनि हामीले अग्रजहरूबाट पनि सुनिराखेका छौँ। अनि किन भन्दाखेरि यो ठाउँलाई चाहिँ परमेश्वरले एकदमै चलाउनु भयो, यो ठाउँका मानिसहरूलाई, यो ठाउँको वेदीलाई होइन। अनि परमेश्वरले यति बेला होइन हामीले गर्नुपर्ने के भन्दाखेरि एलबेथेलले, हेब्रोनले अनि विभिन्न यहाँनिर जतिजना जोडिनु भएको छ, हामीले बनाउनु पर्ने भनेको चाहिँ त्यो वेदीलाई, त्यो परमेश्वरको अनुग्रह बोक्ने त्यो इन्भाइरोमेन्टलाई, त्यो कल्चरलाई के गर्नु पर्यो भन्दाखेरि हामीले डेभलप गर्नु पर्यो। हामीले त्यो कुरालाई चाहिँ हामीले बनाउनु पर्यो। हामी पर्सनल वेदी, पर्सनल हामीले उपवास बस्ने कुराहरू, प्रार्थना गर्ने कुराहरू त्यो छँदैछ, त्यो हुनुपर्छ, हुन्छ होइन। तर अझै होल मण्डलीलाई होइन नै त्यसरी जब हामीले एउटा त्यो कुरामा जब हामीले परिणत गर्छौँ, जब हामीले त्यो कुरामा मेहनत गर्छौँ होइन, परमेश्वरले त्यो ग्रेस दिनुहुन्छ, त्यो अनुग्रह दिनुहुन्छ। त्यो ठाउँमा के गर्नुहुन्छ भन्दाखेरि परमेश्वरले फ्रेस भोइसहरू होइन, परमेश्वरले त्यो ठाउँबाट गर्नुहुन्छ होइन। त्यो ठाउँमा चाहिँ जब परमेश्वरले हामीले पहिला हामी नोएल रुडोल्फको बारेमा हामीले सुन्दै थियौँ होइन कि परमेश्वर बोल्नुभन्दा पहिला नै यस भनेर भन्नुहुन्थ्यो अरे हाम्रो। परमेश्वर बोल्नु भए भन्दा पहिला नै यस भनेर भन्नुहुन्थ्यो। अनि साँच्चै नै हो, हामीले कति लामो सेवकाईहरू गरेका छौँ होइन, गऱ्यौँ, तर हामीले त्यो सेवाकाई गर्ने मण्डलीमा त्यो इन्भाइरोमेन्ट बन्यो कि बनेन? त्यस्तो खालको वचन रिसिभ गर्ने मानिसहरू पाउलले भनेको छ कि तिमोथीलाई होइन तितसलाई मैले जस्तै सेवकाई गर्छ भनिकन। किन अरूलाई भनेन भन्दाखेरि जे बिउ पावलमा थियो, जसरी गर्न पर्छ भन्ने कुरा चाहिँ पावलको हृदयमा थियो, त्यही चाहिँ त्यसरी नै चाहिँ तितसले गरेको कारणले, तिमोथीले गरेको कारणले चाहिँ मैले जस्तै गर्छ भनेको होइन। अरू तरिकाले गर्ने होइन थुप्रै थिए, तर परमेश्वरले भनेको इच्छा अनुसार गर्ने मानिसहरू चाहिँ के थिए? तिमोथी तितसहरू थिए। अनि परमेश्वरले आज के म्यान्डेट दिनुभएको छ, के कुरा चाहिँ हामीलाई गर भन्दै हुनुहुन्छ परमेश्वरले, त्यो कुरा चाहिँ हामीले जस्ताको तस्तै होइन गर्नका लागि चाहिँ हामीलाई चाहिँ परमेश्वरले बोलाउनु भएको है, परमेश्वरले यहाँनिर चाहिँ ल्याउनु भएको। अनि साँच्चै नै जब हामीले त्यो इन्भाइरोमेन्टलाई होइन क्रिएट गर्छौँ, त्यो वेदीलाई होइन, जब त्यो वचन परमेश्वरले बोल्नुहुँदा, परमेश्वरले काम गर्नुहुँदा त्यो कुरालाई होइन जब हामीले साँच्चै त्यो कुरालाई हामीले लिन्छौँ, त्यो वेदी देख्नुहुन्छ, त्यो इन्भाइरोमेन्टलाई देख्नुहुन्छ, त्यहाँनिर चल्ने त्यो कल्चरलाई होइन हामीले डेभलप गरेको परमेश्वरले देख्नुहुन्छ। यहाँनिर भने जस्तै होइन परमेश्वरले थपिदिनु भयो अरे। स्वयं परमेश्वर त्यहाँनिर के गर्नुभयो? मुभ हुनुभयो, हलचल गर्नुभयो होइन। अनि परमेश्वरले नै उनीहरूको नसोचेको कुरा चाहिँ उनीहरूको जीवनमा हुन सुरु गर्यो होइन। पत्रुसले सोचेको थियो होला कि थियो होला र अब त्यो मेरो छायाबाट चाहिँ मानिसहरू रोगीहरू बिरामीहरू निको हुन्छन् भन्ने सोचेको थिएन, तर परमेश्वरले गर्नुभयो। किन भन्दाखेरि परमेश्वरको इच्छासँग एक भएको कारणले, कोलाबोरेसन होइन, सिमलेस कोलाबोरेसन, उनीहरू चाहिँ एक भएको कारणले स्वयं परमेश्वरसँग मुभ हुँदाखेरि के भयो भन्दाखेरि त्यो ग्रेस बग्यो होइन, चङ्गाइको ग्रेस, त्यो विश्वास, त्यो फेथ होइन। त्यहाँनिर हामीले त्यो रगत बग्ने स्त्रीको बारेमा हामी सुन्छौँ होइन, धेरै मान्छेहरूले छुएको थिए, तर विश्वासले कसले छोयो भन्दाखेरि त्यो रगत बग्ने 12 वर्षसँग रगत बग्ने स्त्रीले छोयो होइन। चङ्गाइको अभिषेक त्यहाँ बगिराखेको थियो, तर विश्वासले छुनु पर्थ्यो होइन। त्यो विश्वास चाहिँ कसको थियो विश्वास साथ कसले छोयो भन्दाखेरि त्यो 12 वर्षसम्म रगत बग्ने स्त्रीले जब छुन्छ त्यो चाहिँ उसको जीवनमा स्वाट्टै परमेश्वरको त्यो चङ्गाइको अभिषेक होइन बग्नुहुन्छ। अनि उसको जीवनमा के हुन्छ? चङ्गाइ आउँदछ है, जीवन आउँदछ। अनि साँच्चै नै आज परमेश्वरको प्रेजेन्स हामी हरेकको जीवनमा छ, हरेक जहाँ तै पनि परमेश्वरको प्रेजेन्स छ, तर अझै हामीमा यहाँनिर भने जस्तै अहिले प्रेरितको पुस्तकमा भने जस्तै त्यो अनुग्रह होइन बगिरहनका लागि, त्यो खोला बगिरहनका लागि, त्यो जबसम्म त्यो बगिरहने त्यो च्यानललाई हामीले छोड्दैनौँ, त्यो परमेश्वरको म्यान्डेटदेखि बहकेर जाँदैनौँ, परमेश्वरले त्यो च्यानलबाट चाहिँ के गर्नुहुन्छ भन्दाखेरि काम गरिरहनु भएको छ, काम गरिरहनुहुन्छ। हामीलाई थाहा छ हाम्रो म्यान्डेट होइन, हामीले रिफर्मेसनलाई अगाडि बढाउनुपर्छ होइन। अनि त्यो च्यानललाई थाहा छ। अनि त्यो च्यानलमा अब त्यो ठाउँबाट हामी परिवर्तन भएको, हामीमा हाम्रो जीवन परिवर्तन भएको, हामीलाई त्यो ठाउँबाट हामीलाई परमेश्वरले उठाउनु भएको, यो ठाउँमा ल्याउनु भएको, त्यो कुराहरू सबै थाहा छ होइन। अब त्यो कुरालाई के गर्नु पर्यो भन्दाखेरि हामीले बनाउनु पर्ने कुराहरू होइन, त्यो कुरालाई अब त्यो च्यानललाई, त्यो अनुग्रह बग्ने त्यो इन्भाइरोमेन्टलाई अवश्य पनि हामीले बनाउनेछौँ, बन्न सकोस् भनेर मेरो प्रार्थना छ। हुन्छ, धन्यवाद हजुरले सुनिदिनु भएको लागि। हजुरले सुनिदिनु भयो। हुन्छ, धन्यवाद। समय निकै गए जस्तो छ। प्रभुले हजुरलाई आशिष गरेका हुन्। यो समय हाम्रो जोल सरलाई दिन चाहन्छु।